नायबसुब्बा र खरिदारको हरेक इक्जाममा आइरहने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। एक एक प्रश्न कपीमा टिपोट गर्नुहोला, योभन्दा बाहिरबाट प्रश्न आउँदैन। पहिलो प्रश्न, सूर्यग्रहण कति प्रकारको हुन्छन्? यो प्रश्न हरेक इक्जाममा आएको छ। सही उत्तर हो 3 प्रकारको। त्यसैगरी दोस्रो प्रश्न, देशको नामबाट नामकरण गरिएको एकमात्र महासागर कुन हो? यसको चाहिँ सही उत्तर हो हिन्द महासागर, इन्डियन ओसियन। ल तेस्रो प्रश्न, धुम्बाताल कुन जिल्लामा पर्दछ? यसको चाहिँ सही उत्तर हो मुस्ताङ। त्यसैगरी चौथो प्रश्न, रुसी राज्य क्रान्तिका पिता भनेर कसलाई चिनिन्छ? यसको चाहिँ सही उत्तर हो फादर ज्ञापन। त्यसैगरी पाँचौँ प्रश्न, जैन धर्मका प्रवर्तक आचार्य भद्रबाहु कुन राजवंशका पालामा नेपाल प्रवेश गरेका थिए? एकदम महत्त्वपूर्ण प्रश्न हो यो। यसको चाहिँ सही उत्तर हो किराँत वंश। छैटौँ प्रश्न, पशुपतिनाथ मन्दिर कुन वस्तु शैलीमा निर्मित छ? यसको चाहिँ सही उत्तर हो प्यागोडा शैली। त्यसैगरी जनकपुर मन्दिर कुन शैलीमा निर्मित छ? यसको उत्तर सबैले भन्नुहोस् है, थाहा हुनेले सबैजनाले भन्नुहोला। सातौँ प्रश्न यस प्रकार रहेको छ, 12 वर्षे सम्यक पूजा कसले प्रचलनमा ल्याएका हुन्? ल यसको चाहिँ सही उत्तर हो पृथ्वीनारायण शाह। आठौँ प्रश्न, बहुआयामिक गरिबी सबैभन्दा कम भएको प्रदेश चाहिँ बागमती प्रदेश हो भने बढी चाहिँ सुदूरपश्चिम प्रदेश रहेको छ। ल नौ प्रश्न, मार्शल आइसल्यान्ड र नेपाल बीच कहिले दौत्य सम्बन्ध कायम भएको त? सन् 2023 जुन 23। अनि पहिलो कुन मुलुक हो? सबैले भन्नुहोला। धेरैजना साथीहरूको माग अनुसार खरिदार र नायब सुब्बाको नयाँ डेटाहरू हालेर पिडिएफ नोट निर्माण भइसकेको छ। यो पिडिएफ नोट्स सामान्य किताब जस्तो होइन है, 6 महिना लगाएर बनाइएको पिडिएफ नोट्स हो। यो नोट्स लिएर तयारी गर्नुहोस्, नाम आएन भने मलाई मेसेज गर्नुहोला है। 100% पुरै प्रश्न यहीँबाट आउने हो। यो पिडिएफ नोट्स कतिको उपयोगी रहेको छ भने लिएको साथीहरूबाट बुझिहाल्नुहोस् है। एकजनाले के भन्नुभएको छ हेर्नुहोस्, सर नमस्कार, म हजुरको भिडियो सधैँ हेरिरहेको हुन्छु, तपाईँबाट नासु खरिदार पिडिएफ नोट्स लिएर नाम निकाल्न सफल भएकोमा अत्यन्तै खुसी छु। अब अधिकृतको लागि पनि छिट्टै उपलब्ध गराउनुहोला। यस्ता सबभन्दा बढी साथीहरूले मेसेज गर्नुभएको छ है। अब पालो हजुरको, लिनको लागि दिएको वाट्सएपमा मेसेज गर्नुहोला। त्यसैगरी हाम्रो अर्को प्रश्न, ऋणमोच तीर्थस्थल कुन जिल्लामा पर्दछ? यसको चाहिँ सही उत्तर हो मुगु। 11औं प्रश्न, Time person of the year 2023 and 24 को उपाधि कसले प्राप्त गरिन्? टेलर स्विफ्टले, 25 को एआईले। 12औं प्रश्न, थारू भाषाको पहिलो पत्रिका कुन हो त? यसको चाहिँ सही उत्तर हो गोचाली। त्यसैगरी 13औं प्रश्न, उराव उपनामले कुन जातिलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो किसान जाति। 14औं प्रश्न, एसियन डेभलपमेन्ट ब्याङ्क जुन मनिलामा रहेको छ है, नेपाललाई कतिवटा क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ? यसको चाहिँ सही उत्तर हो 11 क्षेत्रमा। 15औं प्रश्न, जनसङ्ख्याको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् त? माल्थसले। 16औं प्रश्न, अन्तर्राष्ट्रिय रोग भनेर कुन रोगलाई चिनिन्छ? यसको चाहिँ सही उत्तर हो इन्फ्लुएन्जा। 17औं प्रश्न, युरोपेली युनियन नेपाल सहायता समूहको सदस्य कहिले बन्यो? सन् 1982मा। 18औं प्रश्न, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाइन्छ? सही उत्तर पौष 1 गते। ल 19औं प्रश्न, नेपालको पहिलो संरक्षित वन कुन हो त? काँक्रे विहार, जुन सुर्खेतमा रहेको छ है साथीहरू। ल 20औं प्रश्न, वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह कुन हो त? बुध ग्रह हो। यसमा कति उपग्रह छन्? थाहा हुनेले कमेन्टमा भन्नुहोला। ल 21औं प्रश्न, विश्वको सबैभन्दा ठुलो र लामो हिमनदी कुन हो? यसको चाहिँ सही उत्तर हो ल्याम्बर्ट हिमनदी, अन्टार्क्टिका महादेशमा रहेको छ है साथीहरू। कहाँ त? अन्टार्क्टिका महादेशमा। ल 22औं प्रश्न, हिउँसुली हिमाल कुन जिल्लामा पर्दछ? सही उत्तर कास्कीमा। 23औं प्रश्न, नेपाल जल प्रकोपले हुने क्षतिमा विश्वको कतिौँ स्थानमा रहेको छ? 30औं, भूकम्पीय हिसाबले 11औंमा। ल 24औं प्रश्न, तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? यो पनि प्रश्न हरेक इक्जाममा आएको छ। सही उत्तर पाल भनिन्छ। ल 25औं प्रश्न, विश्वको प्रथम कानुनको संहिताकरण कुन कोडलाई मानिन्छ? यसको चाहिँ सही उत्तर हो नेपोलियन कोड। 26औं प्रश्न, सोमवंशी राजाहरूको क्रम उल्लेख गर्नुहोस्। ल निमिष सुरुको है अनि अन्तिमको भास्कर, यी दुवै नाम थाहा पाउनुहोस्, अरू याद गर्नु पर्दैन है, स्मार्ट वर्क गर्नुहोस्। ल 27औं प्रश्न, तान्त्रिक विधिबाट मर्ने नेपालको राजा को हुन्? यसको चाहिँ सही उत्तर हो प्रताप सिंह शाह, बहादुर शाहको भाइ। ल 28औं प्रश्न, वीर विक्रम उपाधि पाउने नेपालको पहिलो शाहवंशी राजा को हुन्? गिरवाण युद्ध वीर विक्रम शाह। 29औं प्रश्न, बौद्ध धर्मका प्रमुख चार धाम कुन कुन हुन्? लुम्बिनी जन्म भएको बोधगया, ज्ञानसिद्धि, सारनाथ, ज्ञानप्रभा, कुशीनगर मृत्यु भएको। ल 30औं प्रश्न, नेपालको सबैभन्दा पुरानो आदिवासी भनेर कुन जातिलाई चिनिन्छ? राउटे। यिनीहरूमा के चलन छ भने पैसा छुँदा पाप लाग्छ। 31औं प्रश्न, भाषिक विविधता कम भएको प्रदेश कुन हो? प्रदेश भनेको छ है कर्णाली प्रदेश हो, 55 भाषा मात्र। नेपालमा जम्मा कति भाषा छन्? ल 32औं प्रश्न, नेपाली चित्रकला कुन दृष्टिकोणबाट विकास भएको पाइन्छ? यसको चाहिँ सही उत्तर हो धार्मिक। 33औं प्रश्न, मेची ढल्केबर सडक खण्ड कसको सहयोगमा निर्मित भएको हो? सही उत्तर भारत सरकार, लम्बाइ 256 किलोमिटर। 34औं प्रश्न, मौरी पालन सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त? एपिकल्चर। एपिकल्चर भनिन्छ है। रेशम किराको सेरिकल्चर। ल 35औं प्रश्न, संयुक्त राष्ट्र सङ्घको वडापत्र मूल्याङ्कन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 9 जना। धारा 109 मा उल्लेख गरिएको छ यो कुरा। ल 36औं प्रश्न, क्षेत्रफलको आधारमा आसियानको सबभन्दा ठुलो राष्ट्र कुन हो त? इन्डोनेसिया हो है। ल 37औं प्रश्न, अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना कहिले भएको हो? सन् 2002 जुलाई 1। यी सबै प्रश्न उत्तरहरू कपीमा टिपोट गर्दै गर्नु है, बल्ल पढेको बुझिन्छ। यहाँ हेर्नुहुन्छ, भोलि हेर्नुहुन्न बिर्सिहाल्नुहुन्छ। जे कुरा पढ्नुहोस् रिभिजन गरेर पढ्नुहोस् है, यो 10-11 को पढाइ होइन। ल 38औं प्रश्न, पृथ्वीनारायण शाहले भक्तपुरमाथि कहिले विजय प्राप्त गरे? सही उत्तर 1826 मङ्सिर 1, मृत्यु पनि माघ 1 गते है। ल 39औं प्रश्न, नियोबेरस नामक दुर्लभ जात धातु कहाँ कहाँ पाइन्छ? पालुङ, गोर्खा र डडेलधुरामा पाइन्छ है साथीहरू। ल 40औं प्रश्न, सौर्यमण्डलमा दोस्रो बढी उपग्रह भएको ग्रह कुन हो? सही उत्तर बृहस्पति। 41औं प्रश्न, विश्वमा सबभन्दा बढी भाषा कुन देशमा बोलिन्छ? पपुवा न्यू गिनीमा। भाषाको चिडियाखाना भारत हो। ल 42औं प्रश्न, धोलम्बा हिमनदी कुन जिल्लामा अवस्थित रहेको छ? सही उत्तर रसुवा रोल्पालिङ हिमालको फेदमा। 43औं प्रश्न, गजमुखी देवीको मन्दिर कुन जिल्लामा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो इलाम। 44औं प्रश्न, बोस्टन टी पार्टी केसँग सम्बन्धित रहेको छ त? अमेरिकी स्वतन्त्रता सङ्ग्राम। कहिले भएको? 1775मा। 45औं प्रश्न, नेपालको आधुनिक इतिहास कहिलेबाट सुरु भएको मानिन्छ? 1825बाट, पृथ्वीनारायण शाहद्वारा कान्तिपुर विजय प्राप्तपछि। 46औं प्रश्न, नेपालमा पञ्चवर्षीय योजनाको अवधारणा कहिले भएको, घोषणा कहिले भएको त? 2012 असोज 22। भगवान बुद्ध आफूलाई के भन्न रुचाउँथे? यसको चाहिँ सही उत्तर हो तथागत। 48औं प्रश्न, हिन्दू धर्म अनुसार समुद्र मन्थन गर्दा निस्केको मणिलाई के भनिन्छ? अति नै महत्त्वपूर्ण प्रश्न हो यो। यसको चाहिँ सही उत्तर हो कौस्तुभ। अर्को प्रश्न, जुडा शीतल पर्व कुन दिन मनाइन्छ? सही उत्तर वैशाख 2 गते। मैथिली समुदायले नयाँ वर्षको रूपमा मनाउँछन् है, प्रदेश नम्बर 2 मा। 50औं प्रश्न, कलिलो घाम कसको कृति हो? सही उत्तर कृष्ण प्रसाद पराजुलीको। 51औं प्रश्न, नेपालमा कृषि बिमा कार्यक्रम कहिलेबाट कार्यान्वयन गरिएको हो त? विक्रमसम्म 2069बाट है। आर्थिक वर्ष 2070-71बाट पशुपन्छी बिमा समावेश गरिएको हो। 52औं प्रश्न, आर्थिक वर्ष 2079-80मा नेपाली अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान कति रहेको छ? यसको चाहिँ सही उत्तर हो 5.32% है। कृषि गणना 2078 अनुसार बढी कृषक परिवार भएको प्रदेश चाहिँ कुन हो त? कोशी प्रदेश हो है, जिल्ला मोरङ हो। 54औं प्रश्न, संयुक्त राष्ट्र सङ्घको सदस्यता इन्डोनेसियाले कहिले त्याग गरेको हो? सही उत्तर 1965, एक वर्षपछि पुनः सदस्यता पनि प्राप्त गरेको है। ल 55औं प्रश्न, संयुक्त राष्ट्र सङ्घको सबभन्दा ठुलो पदक कुन हो त? नानसेन पदक, राशि 1 लाख अमेरिकी डलर है, युएस डलर। 56औं प्रश्न, सार्क विश्वविद्यालय कहाँ रहेको छ? नयाँ दिल्ली, भारतमा है। 57औं प्रश्न, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वतको उल्लेख गर्न कहिलेबाट थालिएको त? 2080 कार्तिक 27 देखि। ल 58औं प्रश्न, अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 कसले प्राप्त गरिन्? सही उत्तर सविता उप्रेती। मलेसियामा सम्पन्न T20 अन्तर्राष्ट्रिय श्रृङ्खला 2023 को विजेता राष्ट्र कुन हो त? नेपाल हो है। 60औं प्रश्न, प्रकाशको तापीय तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो फोटोमिटर। तयारी अब्बल बनाउनुहोस् है, हल्का फुल्का तयारीले नाम आउँदैन। र PDF note लिनको लागि यहाँ दिएको नम्बर कल मेसेज गरी आजै लिएर तयारी गर्न सक्नुहुन्छ है। पिडिएफ नोट्स लिएर पढ्नुहोस्, फिक्स हजुरहरू पास हुनुहुन्छ कि किताबबाट धेरै प्रश्न आउने होइन, आउने भनेको पिडिएफ नोट्सबाट हुन्। धेरै साथीहरूले लिएर विगतमा नाम निकाल्न सफल हुनुभएको छ। अब पालो हजुरको, समय छ, लिएर मजाले पढ्नुहोस्। पास हुनु भएन भने मलाई मेसेज गर्नुहोला।